दर्शक महानुभाव नमस्कार। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले युवा जगतलाई मध्यनजर गर्दै काठमाडौँ महानगर सीप मेला 2082 रोजगारका लागि सीप भन्दै महत्त्वपूर्ण सन्देश सामाजिक सञ्जाल मार्फत सबैजनालाई जानकारी गराउँदै उहाँ भन्नुहुन्छ, काठमाडौँ महानगर सीप मेला 2082 रोजगारको लागि सीप, उद्यमी बनेर देशमै आय आर्जन गर्ने, रोजगार क्षेत्रमा गएर उत्कृष्ट सेवा गर्ने अभिलाषा लएका प्रशिक्षार्थीहरू सीप मेलाका कक्षाहरूमा मेहनत गरेर सीप सिकिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा महानगरको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत सीप मेला सञ्चालन गरिरहेको हो। गएको आर्थिक वर्षबाट सुरु भएको मेला अहिले दोस्रो संस्करणमा चलिरहेको छ। यस अन्तर्गत 15,000 व्यक्तिलाई सिपमूलक तालिम दिइनेछ। तालिम लिएका मध्ये 5,000 जना व्यक्तिलाई रोजगार वा स्वरोजगारमा आबद्ध गराउने लक्ष्य राखिएको छ। सीप नजान्नेहरूलाई सीप सिकाउने, आधारभूत सीप लिएकाहरूलाई दक्षता स्तरोन्नति गराउने मेलाको लक्ष्य हो। 10वटा विद्यामा 37वटा पेसासँग सम्बन्धित तालिम पूर्ण निशुल्क हुन्। मेलामा आइसिटी क्षेत्रका 7वटा पेसा, श्रृङ्गार अर्थात् ब्युटिसियनसँग सम्बन्धित 5वटा पेसाका तालिम चलिरहेका छन्। यस्तै विशेष क्षमता सहयोगी तालिम, हाउसकिपिङ र डाउन सिन्ड्रोम अटिजमका सहजकर्ताका लागि केयर सर्भिस गरेर 2वटा विद्याका तालिम चलेका छन्। इलेक्ट्रिसियनतर्फ ल्यापटप रिपेयर, टेक्निसियन, एसी र रेफ्रिजरेटर, सीसीटिभी रिपेयरिङ र मोबाइल रिपेयरिङ गरी 4वटा विद्याका तालिम चलेका छन्। गार्मेन्ट्समा गार्मेन्ट्स फेब्रिकेटर र बेसिक फेसन डिजाइनिङ गरी 2 विद्याका लागि तालिम चलिरहेका छन्। कन्स्ट्रक्सनमा इलेक्ट्रिसियन, प्लम्बिङ र वेल्डिङ गरी 3 विद्याका लागि तालिम चलिरहेका छन्। हस्पिटालिटीमा बारिस्ता, वेटर, फास्ट फुड र बेकरी गरी 4 विद्या, automobiles, electric vehicle, EV maintenance, हलुका सवारी साधन उपकरण मर्मत, विद्युतीय र इन्धनबाट चल्ने मोटरसाइकल र स्कुटर मर्मत गरी 3 विद्याका तालिम चलिरहेका छन्। आर्ट एन्ड स्कल्पचरमा थाङ्का र सेरामिक्स, टेराकोटा गरी 2 विद्यासँग सम्बन्धित तालिम रहेका छन्। मेलामा ज्योतिष, पुरोहित सम्बन्धी, कृषितर्फ फुलको सजावट, फ्लावर डेकोरेसन र स्टक मार्केट सम्बन्धी तालिम चलिरहेका छन्। सम्भव भएसम्म न्यारेसनमा भनिएका विद्या देखाउने, सम्बन्धित विद्या देखाउन नसकेका ठाउँमा व्हाइट सर्ट र एम्बिएसन सर्टको प्रयोग गर्ने, तालिम सञ्चालन गर्न सरकारी निकाय, गैर सरकारी संस्था, निजी क्षेत्र र दात्री निकायसँग सहकार्य गरिएको छ। दोस्रो संस्करणका लागि अर्थात् यस वर्षको तालिमका लागि अहिलेसम्म 14,748 जनाले आवेदकले तालिमका लागि अनलाइनबाट निवेदन दिनुभएको छ। यसमा 6,522 जना महिला, 8,208 जना पुरुष र 18 जना एलजिबिटिआइक्यू हुनुहुन्छ। तालिमका लागि सबैभन्दा धेरै आवेदन वारिस्ता, डिजिटल मार्केटिङ र ब्युटिसियन पेसाका लागि प्राप्त भएका छन्, जसमध्ये 2,548 जनालाई छनौट गरेर तालिममा सहभागी गराइएको छ। तालिम हरेक दिन 3 सिफ्टमा सञ्चालन हुन्छ। बिहान 7 बजे सुरु भएको तालिम 11 बजे सकिन्छ, 11 बजे सुरु भएको तालिम 3 बजे सकिन्छ र 3 बजे सुरु भएको तालिम साँझ 7 बजे सकिन्छ। एउटा कक्षामा 25 जनालाई राखिएको छ। हरेक प्रशिक्षार्थीले 100 घण्टाको तालिम प्राप्त गर्नुहुनेछ। मेलाको अन्त्यमा रोजगार मेला आयोजना गरेर आफूले सीप सिकेको क्षेत्रसँग सम्बन्धित निजी उद्योग, वाणिज्य तथा व्यापार क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्क्रियात्मक छलफल गराउने योजना रहेको छ। तालिमपछि उहाँहरूलाई अन the work training स्वरोजगारका लागि सहयोग उपलब्ध गराइनेछ। निजी क्षेत्र साझेदार तथा सरोकारवालाहरूलाई रोजगार मेलाको अवलोकन गर्न र सिभी राइटिङ, अन्तर्वार्ता दिने, सीप विकास जस्ता एक दिनमै सीप सिक्न सकिने तालिममा सहभागी हुन चाहने व्यक्तिहरूका लागि काठमाडौँ महानगरपालिका हार्दिक स्वागत गर्दछ। तालिम अवधिमा यहाँहरू आउन सक्नुहुनेछ। धन्यवाद भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत सबैलाई जानकारी प्रदान गर्नुभएको छ।